दर्शकबिन, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की यति बेला आमरण अनसनमा बसेका छन्। विद्यार्थीहरुलाई निशुल्क स्वास्थ्य उपचार हुनुपर्ने र आफू मुख्यमन्त्री हुँदाका विभिन्न योजनाहरू अहिलेको सरकारले कटौती गरेको भन्दै त्यसको विरोधमा आमरण अनसनमा बसेका हुन्। यस विषयमा थप जानकारी दिनको लागि विराटनगरबाट हाम्रा खबरदाता वीरेन्द्र शाह जोडिनु भएको छ। वीरेन्द्र, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीले जुन आमरण अनसन सुरु गरेका छन्, कति बेला सुरु भएको हो र उनको माग के रहेको छ, त्यहाँको माहौलको बारेमा हामीलाई जानकारी गराउनुहोस्।
सुशान्त पनि यो अहिले म संसद भवन अगाडिको यो वनस्पति मन्दिरमा छु र यहाँ कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्की आज 4 बजेदेखि चाहिँ अनसनमा बस्नु भएको हो र उहाँले विभिन्न मागहरू राखेर चाहिँ अनसनमा बस्नु भएको छ। विशेष गरेर कोशी प्रदेशमा रहेका सम्पूर्ण 10 वर्षभन्दा मुनिका बालबालिकाहरूको चाहिँ निशुल्क उपचार हुनुपर्ने, छात्रावृत्ति लगायत विभिन्न मागहरू चाहिँ राखेर उहाँ अहिले चाहिँ आमरण अनसनमा बस्नुभएको छ र उहाँसँग हामीले प्रतिक्रिया समेत लिएका थियौँ र उहाँले आफूले प्राण त्याग गर्ने तर अनसन छोडेर नजाने भन्ने चाहिँ हामीलाई जानकारी दिनुभएको थियो र उहाँको यो जुन आमरण अनसन रहेको छ, उहाँको दल सँगसँगै अन्य दलका व्यक्तित्वहरू पनि उहाँलाई चाहिँ यो अनसनमा समर्थन जनाउनु भएको छ र बुद्धिजीवीहरू सहित विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू पनि उहाँलाई साथ दिनुभएको छ र उहाँलाई चाहिँ उहाँको जुन आमरण अनसन रहेको छ त्यसमा एकबद्धता जनाउनु भएको छ। एकीकृत समाजवादीका केन्द्रीय सदस्य समेत हुनुहुन्छ वसिम आलम। वसिमजी, जस्तै तपाईँले पनि एकबद्धता जनाउनु भएको छ आन्दोलनमा, होइन, उहाँको समर्थनमा के भन्न चाहनुहुन्छ, किन तपाईँहरूले चाहिँ समर्थन गर्नुभएको उहाँ?
मैले के भने यो कुनै पनि पार्टी, केदार कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, यो पार्टीसँग जोडिएको एजेन्डा होइन, यो जनतासँग जोडिएको एजेन्डा हो। वास्तवमा हाम्रो कोशी प्रदेशमा उहाँ मुख्यमन्त्री रहँदाखेरि 10 वर्ष मुनिका बालबालिकालाई उपचार दिँदा त्यो निखा गरिब जनताका छोराछोरीले पाएको सुविधा अहिलेको मुख्यमन्त्रीले काट्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले यही केदार कार्की मान्छे मुख्यमन्त्री बनाउँदै गर्दा मुख्यमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर यो निर्णय गलत थिएन, कसरी गलत भयो? किनभने केदार कार्कीले राम्रो निर्णय गर्ने भयो, त्यो चाहिँ गरिब जनता निमुखाहरूले चाहिँ यसको पक्षमा लाग्ने भयो। यो राम्रो निर्णयको पक्षमा केदार कार्कीलाई चाहिँ जय जयकार, यसको विरुद्धमा उहाँ चाहिँ आइदिनु भयो र अहिलेको हिक्मत कार्की
मुख्यमन्त्रीजी चाहिँ आत्तिएर यो निर्णय खारिज गर्नुभयो र उहाँले केसलिया कोरिडोरको कुरा गर्नुहुन्छ। हामी हरेक वर्ष चाहिँ केसलिया कोरिडोर चाहिँ केसलियाको चाहिँ बाढीबाट विस्थापित हुने गरिब जनताहरूले प्रश्न गर्न चाहनुहुन्छ। अस्ति मुख्यमन्त्रीले कहाँ भन्नुभयो कि भूमाफियाहरूको चाहिँ कुरा छ, ती गरिब जनता जसको घरमा चाहिँ वर्षेनी बाढी छिर्छ, ऊ खान पाउँदैन, बस्न पाउँदैन, उसको घर बगाइन्छ, उसको लाउने लुगा र खाना खानेकुरा र भाँडाकुँडा बगाउँछ, ती जनताको ठाउँमा गएर मान्य हिक्मत कार्कीले त्यो भन्न सक्नुहुन्छ? यो गलत कुरा हो। उहाँ पिएसओ र आफ्नो गार्ड बेगर गएर ती पीडित जनताहरूको बिचमा गएर भन्नुहोस् त उहाँको के हाल हुन्छ, त्यो उहाँले आफै बुझ्नुहुन्छ। तसर्थ के भने गरिब निमुखा जनताहरूको चाहिँ यो चाहिँ निर्णय गरी राख्दा अब गलत चाहिँ रिपोर्ट ल्यायो अरे, गलत रूपमा चाहिँ बिल बनायो, बिल त केदार कार्कीले बनाएर लगेर मुख्यमन्त्रीजीसँग त पैसा माग्नु भएको छैन, हस्पिटलले गलत बिल बनाएको छैन, त्यसको निकाय त चेक गर्ने कर्मचारीले होला नि त। त्यस कारण के भने यो भनेको जनताको पक्षमा गरेको निर्णय जुन चाहिँ अहिलेको सरकारले उल्टायो। सरकारमा उहाँहरू को को हुनुहुन्छ हुनुहुन्न मतलब छैन, म मेरो व्यक्तिगत तर्फबाट हाम्रो पार्टीको तर्फबाट यो जनताको हितमा रहेको यो आन्दोलनप्रति एकबद्धता जनाउँदै र यो जनताको प्रति भएको यसमा चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु, यो प्रदेशका सबै जनताहरू, सबै निमुखा गरिब जनताहरू चाहिँ यो आन्दोलनमा सहभागी हुनुपर्छ भन्ने कुरा हो मेरो।
सुशान्त, जस्तै मैले कुराकानी गरेँ समाजवादीका केन्द्रीय सदस्य हुनुहुन्थ्यो वसिम आलम, उहाँले पनि केदार कार्कीको जुन यो आमरण अनसन रहेको छ त्यसमा एकबद्धता जनाउनु भएको छ। त्यसै गरी सामाजिक अभियन्ताको रूपमा परिचित समेत हुनुहुन्छ र कोशी सुधार अभियानको संयोजक अभिषेक गिरीले पनि चाहिँ उहाँको यो आमरण अनसनलाई समर्थन गर्नुभएको छ। अभिषेकजी, जस्तै तपाईँले पनि भनौँ न यो आमरण अनसनलाई चाहिँ समर्थन गर्नुभएको छ, केही समय अगाडि यहाँ धरपकडको प्रयास पनि गरियो प्रशासनबाट, यस विषयमा के भन्नुहुन्छ?
हामीहरूले यसलाई समर्थन गरेको थियौँ। बिहानै पनि छलफल भयो यो लाइनलाई, यो विषयलाई लिएर।
केदार।
गर्नुभएका निर्णय राम्रो निर्णय, आम पब्लिकको विषयलाई लिएर गर्नुभएका निर्णयलाई आज सरकार परिवर्तन हुने बित्तिकै उहाँको काम भनेको त त्यो कुरालाई सपोर्ट गरेर आम पब्लिकलाई सपोर्ट हुने काम गर्नुपर्ने थियो हिक्मतीजीले। तर आज आएर उहाँले त्यो कार्यक्रमबाट कटौती गरेर अब गरिब दुखी जनतालाई मार पार्ने काम गर्नुभएको हुन्छ, गलत कार्य गर्नुभएको हुन्छ। त्यो निर्णय फिर्ता गर्नुपर्छ, आम पब्लिकले पाउने सुविधा सुख दिनुपर्छ। त्यसलाई कुनै पार्टीगत नलिएर, त्यसलाई व्यक्तिगत नलिएर आज आम पब्लिकको समस्यालाई समाधान गर्नलाई आज जसरी केदारजी लाग्नु भएको हुन्छ, त्यसैको लागि हामीहरू सपोर्ट गर्नलाई, साथ दिनलाई कोशी सुधार अभियानको सम्पूर्ण टिम यहाँ आएको छु। र जुन धरपकडको कुराहरू अघि पनि प्रहरी साथीभाइहरू आएर यहाँ एउटा प्रयास गर्नुभयो, त्यस्तो प्रयास अब नगरे हुन्छ। अब कुनै हिसाबले हामीहरू मान्नेवाला छैनौँ, कुनै हिसाबले टेर्नेवाला छैनौँ। हाम्रो माग पुरा नहुने बेलसम्म जे जस्तो अवस्थामा पनि लड्नुपर्छ, भिड्नुपर्छ, ज्यानै दिनुपर्छ भने पनि हामी तयार हुनेवाला छौँ। त्यसको लागि
जस्तै यो आज जिल्ला प्रशासन कार्यालयले हुन्छ नि यो अनसन बस्ने जानकारी पाए पश्चात केही घन्टा अगाडि मात्रै यो क्षेत्रलाई चाहिँ निषेधित क्षेत्र पनि एउटा भनौँ न घोषणा गरेको छ होइन, र यो आन्दोलनलाई एक प्रकारले चाहिँ दबाउने प्रयास पनि गरेको छ।
आज जुन यो निर्णय भयो, एकदम गलत निर्णय गर्नुभयो उहाँहरूले, जिल्ला प्रशासनका प्रमुखज्यूले या प्रशासनले, किनभने उहाँहरू डराउनु भएको हुन्छ। अब चाहिँ जनताको आवाज उठाएर हिँड्न थाले है पब्लिक, आज सम्पूर्ण एक हुन थाले। मेरो गरेको कार्यहरू अब पछाडि पर्नेवाला छु, झुक्नु पर्ने छ भनेर दमन गर्न खोज्नु भएको हुन्छ। त्यो कुरा हुन सक्दैन, गर्न दिन्नौँ हामीहरूले। हामी सबैजना भएर केदारजीलाई साथ दिन्छौँ र यो निर्णय, यो जनताको निर्णय फेरि फिर्ता लिएर हामीले आम पब्लिकलाई सपोर्ट गरेर लिएर जानेछौँ।
सुसन देखाइरहेका छु।
वीरेन्द्र, जस्तो अब अहिले पूर्व मुख्यमन्त्री केदार कार्की कुन रूपमा कुन अवस्थामा हुनुहुन्छ, त्यहाँ आमरण अनसन स्थल कसरी बनाइएको छ र उहाँ मानसिक रूपमा आमरण अनसन बस्नको लागि कतिको प्रतिबद्धको अवस्थामा हुनुहुन्छ, उहाँको मनोविज्ञान तपाईँले बुझ्नुभएको छ?
सुसन, तपाईँलाई म देखाइरहेको छु, उहाँ यही ठाउँ बस्नुभएको छ र यहाँ केही पनि त्यस्तो तामझाम गरिएको छैन। एकदमै साधारण तरिकाले उहाँ चाहिँ आमरण अनसनमा बस्नुभएको छ र उहाँ आफ्नो मनस्थिति तयार पार्नु भएको छ। जसरी तपाईँले चाहिँ सोध्नुभयो, उहाँ एकदमै आफ्नो मनस्थिति तयार गरेर नै आम जनताको मागलाई चाहिँ पुरा गर्नको लागि उहाँ चाहिँ अनसनमा बस्नुभएको छ र आफ्नो प्राणको बलिदान दिन समेत उहाँ तयार भएर चाहिँ अनसनमा बस्नुभएको छ र हामीसँग पटक पटक उहाँले चाहिँ अन्तर्वार्ताको क्रममा यो जानकारी गराउनु भएको छ र म क्यामेराम्यानलाई थोरै अगाडि देखाउन पनि अनुरोध गर्न चाहन्छु। यो यहाँ देख्न सक्नुहुन्छ, यो अवस्थामा चाहिँ अहिले अनसनमा बस्नुभएको छ र उहाँलाई चाहिँ विभिन्न जुन चाहिँ यो साइडमा देखिराख्नु भएको छ महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुहुन्छ। धेरैजना चाहिँ भनौँ न स्वास्थ्य स्वयंसेविकाहरू पनि यहाँ आउनुभएको छ र यतातिर म देखाउन चाहन्छु, उहाँले जुन योजना ल्याउनु भएको थियो बालबालिकाको, यही मध्येबाट धेरैजनाले चाहिँ आफ्नो बालबालिकाको उपचार समेत गर्न जसले छुट गराउनु भएको थियो, उहाँहरूले पनि उहाँ केदार कार्कीलाई साथ दिनको लागि विभिन्न जिल्लाहरूबाट, यो चाहिँ मोरङ जिल्ला मात्र होइन, विभिन्न जिल्लाहरूबाट चाहिँ उहाँलाई साथ दिनको लागि सुसन अहिले विराटनगर आउनुभएको छ।